Hello, what's up guys, welcome to Sky Vlogs. Hope you all guys are fine. अनि आज चाहिँ रिभ्यू भिडियो अफ, अनि यो भिडियो बनाउन चाहिँ धेरै पहिल्यैदेखि के, 3-4 दिन अघिदेखि बनाउने भनिरहेको थिएँ, तर because of weather बनाउनु पाएको थिएन। आज चाहिँ अलि मौसम खुला भयो अनि बनाउन हिँडेको। बनाउन चाहिँ एयरपोर्टतिर जाने भनेको हो, तर मिलेन, बन्द छ अरे, जान दिँदैन अरे, त्यही भएर जान पाइएन। त्यही भएर यतातिर कतै मिलाएर, अलि शान्त ठाउँ मिलाएर बनाउँछु रिभ्यू भिडियो। अनि रिभ्यू मलाई चाहिँ बेस्ट लागेको छ। मैले अरू पनि चलाएको छु होइन, डिओ चलाएको छु, अनि फ्यासिनो यामाहाको स्ट्रिट ऱ्याली, अनि होन्डाहरूको पनि चलाएको, बट यसमा छुट्टै यसको लुक्स, स्पोर्टी लुक्स, अनि यसको नामै एन्टर्क होइन, तर सुरुको जो टर्क बवाल छ के, कस दामी लाग्छ। यस्तो मजाले तान्छ नि डबल राखेर पनि, जस्तो खाल्टो खुल्टी भए पनि अफरोडको लागि बेस्ट स्कुटर के मलाई फिल भएको है। किनभने अफरोड भन्ने बित्तिकै स्कुटर लग्न अलि जसले पनि नाक खुम्चाउँछ नि त, जसलाई मान्दैन नि त झ्याप्प लग्न, तर मैले चाहिँ लगाएको के, दामी लाग्छ, बवाल बवाल दामी छ। पावर चाहिँ यस्तो मिठो हान्छ नि एकैछिनमै, ए यस्तो छिट्टो हो के पावर चाहिँ, टर्क बवाल छ त्यस। त्यही हो, अब रिभ्यू भिडियो हेर्नु, राम्रो लाग्छ भने लाइक सेयर एन्ड सब्सक्राइब, राम्रो लाग्दैन भने के राम्रो लाग्दैन त्यो कमेन्ट बक्समा छोडिदिनु होला। त्यही हो, इम्प्रुभ हुँदै गर्दैछु है। Hello, what's up guys, welcome to Sky Vlogs. अनि आज चाहिँ मैले मेरो एन्टर्क, टिभीएस एन्टर्क रेस एडिसनको रिभ्यू लिएर आएको। यसको overall design, looks, power, mileage अनि कति के के छ म सबै भनिदिन्छु। अनि talking to its overall design, overall डिजाइनमा चाहिँ एकोर्डिङ टु कम्पनीले क्लेम गर्ने अनुसार चाहिँ यो स्पोर्टी एयरक्राफ्ट इन्सपायर्ड डिजाइनमा हुन्छ। लुक्स चाहिँ बवालै अमेजिङ छ। अनि एरोडाइनामिक्स छ क्या, ए टक्क यहाँ पनि एरोडाइनामिक्स यस्तो यस्तो कर्भ छ, यो पुरै यस्तो कर्भ छ। अगाडिबाट हेर्दाखेरि नि पुरा एरोडाइनामिक्स छ क्या। टक्क यहाँ विङ्स जस्तो देखिन्छ, यहाँ विङ्स जस्तो देखिन्छ। यो चाहिँ यता पनि छ, त्यो सुपर बाइकहरूमा हुने जस्तै हावाले छेक्दा विङ्सहरू जस्तो देखिया छ। अनि पछाडिको लुक्समा पनि बवाल लाग्ने भनेको यसको signature T shape tail light भन्छ यसलाई। अनि यो फेक भेन्टहरूले नि बवाल देखाउँछ टक्क, ए देख्न सक्नुहुन्छ, यो फेक भेन्टहरूले नि दामी देखाउँछ, लुक्स चाहिँ बवालै छ। अनि फ्रन्ट लुक्स हेर्दाखेरि चाहिँ एउटा टक्क यो एलइडी डिआरएल भयो, अनि सब एलइडी हेडलाइट, अनि ब्याकमा त्यही सिग्नेचर टेल लाइट भयो। अनि अब त्यही हो, यसको यो अगाडिको लाइट र अनि यो पछाडिको त्यही फेक भेन्ट अनि टी सेपले चाहिँ स्पोर्टी लुक्स दिने हो, अरू स्कुटीको भन्दा डिफ्रेन्ट लुक्स त्यसैले दिने हो।
ओभरअल बडी हेर्दा चाहिँ टक्क यहाँ अब देखिन्छ कि नै देखिन्छ होला यसो जुम। यो कार्बन फिनिस छ नि, यो दामी देखिन्छ कि यो कार्बन फिनिस लुक्स। यहाँ यो प्लास्टिकै हो तर कार्बन फिनिस छ यसमा। अनि सिटमा पनि छ है, तल तल लोवर लाइनमा कार्बन फिनिस छ, यहाँ पनि छ, तता ततै छ। यो कार्बन फिनिस लुक्सले चाहिँ ओभरअल दामी देखाउँछ। त्यो चाहिँ फुट रेस्ट पनि कम्फोर्टेबल नै छ है। अब त्यो त मान्छेको हाइट अनुसार म्याटर गर्छ, मेरो लागि चाहिँ जस्तो आफ्नो पर्सनल प्रिफरेन्सको कुरा हो। फुट रेस्ट मेरो लागि चाहिँ ठिक छ है। यो स्कुटीमा अरू यही प्राइस सेगमेन्टको अरू जस्तै SR 125 अनि स्ट्रोमी, ग्राजिया तिनीहरूमध्ये तिनीहरूमा भन्दा किन यो अलि डिफ्रेन्ट छ भन्दा यसको फिचरको मामलामा यो अब मेन भनेको अब यसको कम्पिटिटर भनेको SR 125 र स्ट्रोमी 125 हो। तिनमा यो नै एनालग छ होइन। आजकल त डिजिटल नभएको त मजै आउँदैन। अनि लाइटहरू पनि यसमा पुरै एलइडी छ, त्यसमा पुरै हेलोजन लाइट छ, त्यो पनि अलि डिफेक्ट नै भयो। अनि यसको यहाँ चाहिँ इन्जिन किल स्विच बटन छ है, यो झ्याप्प स्कुटीमा आउँदैन, बाइकहरूमा आउने हो, यहाँ छ। अनि त्यो उसमाहरूमा के भन्छ नि, जहिलेसुकै यो चाबी निकाल्नु झन्झट गर्नु पर्दैन, यो भइसकेपछि सजिलो हुन्छ। अनि हेजार्ड लाइट भइहाल्यो है, यहाँ छ है हेजार्ड लाइट। अनि पार्किङ, यसमा अझै अर्को मेन राम्रो फिचर भनेको पार्किङ ब्रेक छ क्या। टक्क त्यो कतै जाममा पऱ्यो भने त यहाँ यस्ता जाममा पऱ्यो भने यो यस्तो लगायो, यो लगायो, अनि टक्कै त्यो समातेर बस्नु पर्दैन कि, मस्त पार्किङ ब्रेक भएपछि काम लाग्यो। अनि जाम छुट्यो, यो छुट्छ। यो भनेको मेन फिचर भयो यसको चाहिँ। अनि बुट स्पेस पनि धेरै नै छ। अब कम्पनीले क्लेम अनुसार गरे अनुसार चाहिँ 22.5 लिटर हो, म देखाउँछु। 22.5 लिटर भनेको अब इनफ नै हुन्छ कि। यत्तिको बुट स्पेस भनेको अब नर्मल मेरो फुल फेस हेलमेट चाहिँ अटाउँछ है, मेरो फुल फेस हेलमेट अटाउँछ। कसैले चाहिँ मैले धेरैले भनेको सुने हो फुल फेस हेलमेट अटाउने यताउता, तर अटाउँछ। अनि यसमा चाहिँ यहाँ युएसबी लाइट छ, यसमा लाइट छ, राति केही भयो भने हेर्न मिल्छ। अनि यहाँबाट चाहिँ चार्जिङ पोर्ट छ, युएसबी चार्जिङ पोर्ट, के चार्जहरू गर्नु, मोबाइलहरू चार्ज गर्नु पऱ्यो, इमर्जेन्सी पऱ्यो भने चाहिँ हुन्छ, त्यो नि एउटा एडभान्टेज नै हो। अनि यसको अझै अर्को मेन एडभान्टेज एक्सटर्नल फ्युल फिलिङ हो। टक्क त्यो कतै राइड लङ राइड जानु हो भने अनि यो सिट निकालेर भित्रको सामान निकालेर गर्नु पर्दैन, टक्क यस्तो गऱ्यो, ए फ्युल भर्यो, सजिलो बाहिरबाट हुन्छ। Talking to its digital console है, it is fully digital. अनि एकर्डिङ टु कम्पनी यो चाहिँ गेमिङ इन्सपायर्ड हो। अनि यसमा हेलो रेसर भनेर हुन्छ, यो चाहिँ यसमा हेलो अब तल आफ्नो नाम राख्न पनि पाइन्छ, बट यसको लागि चाहिँ के एउटा स्टेप छ, त्यो भनेको स्मार्ट एक्स कनेक्ट देखिन्छ नि यहाँ, स्मार्ट एक्स कनेक्ट। यसमा चाहिँ मोबाइल कनेक्ट गर्नु मिल्छ। मोबाइल कनेक्ट गऱ्यो भने चाहिँ मोबाइलमा सबै फिचर्सहरू देखाउँछ, ट्रिपहरू कति ट्रिप हिँड्यो, कति इन्जिन हिट भयो सबै देखाउँछ। कल नोटिफिकेसनहरू चाहिँ मोबाइलमा आएको कल नोटिफिकेसन यहाँ हुन्छ, त्यो चाहिँ टिभीएसको मेन एडभान्टेज हो। अनि त्यसको लागि चाहिँ सेपरेट भिडियो कसरी मोबाइल कनेक्ट गर्ने भन्ने चाहियो भने कमेन्ट गर्नु होला, अनि I will make a separate video for that. अनि यसमा चाहिँ राइडिङ मोड्स आउँछ, यहाँ छ मोड, स्पोर्ट मोड अनि स्ट्रिट मोड, दुईवटा मोड आउँछ। अनि यो राइड स्पोर्ट्स मोडमा चाहिँ राइड स्टार्टहरू, ल्यापहरू, ल्याप कति ल्यापमा कम्प्लिट गर्यो, यो रेसिङको सम्बन्धी। अनि यो सेट गर्ने मोड यस्तो गर्ने, अनि स्ट्रिट मोडमा लगेर सेट गर्नु पऱ्यो भने यहाँबाट चाहिँ 3 सेकेन्डसम्म होल्ड गरेर राख्ने हो नि, सेट भयो स्ट्रिट मोडमा, यस्तो हुन्छ। म चाहिँ स्पोर्ट मोड्समा चलाउँदिनँ है, बाटो त्यस्तो छैन, अनि I'm good at street mode, हामीले यसैमा चलाइरह। अनि यसमा अरू ओडोमिटरहरू सबै यसमा के के छ भन्दा ओडोमिटर भयो, अनि फ्युल गज त्यो चाहिँ अब लाइटहरू इन्डिकेटर, त्यो हेजार्ड लाइटको इन्डिकेटरहरू, साइड लाइटको इन्डिकेटरहरू, अनि लो फ्युल मिटरहरू देखाउँछ। अनि कनेक्ट भयो भने इन्कमिङ कल मेसेजहरू सबै देखाउँछ। अनि यसको अब चाहिँ now let's talk about its main part, that is engine.
अनि यो भनेको फोर स्ट्रोक एयर कुल्ड FI र कार्बोरेटरमा दुवैमा हुन्छ। मेरो चाहिँ BS4 version हो, कार्बोरेटर हो। अनि BS6 चाहिँ आरटिएफआई लेखेको आउँछ, FI race tune fuel injection भनेर आउँछ। त्यो चाहिँ त्यसमा अलि पावर थोरै हुन्छ तर माइलेज धेरै हुन्छ भने, तर माइलेज पनि त्यति धेरै डिफ्रेन्स हुँदैन। मैले त्यही भएर त्यति नलिएको, त्यो नलिएको। प्राइस मात्रै डिफ्रेन्स छ, 10-12 हजारकै डिफ्रेन्स छ प्राइसमा चाहिँ। तर त्यति धेरै पावर कम छ अनि त्यो माइलेज थोरै यताउता गर्ने हो, त्यो माइलेजमा त्यति डिफ्रेन्स हुँदैन, त्यही भएर नलिएको। यसको इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 124.8 cc। अनि यसको एक्सिलरेसन चाहिँ 0 to 40 kilometer per hour चाहिँ 4 सेकेन्डमा अनि 0 to 60 kilometer hour 9 सेकेन्डमा। यो त तपाईँले अब गुगल सर्च गरेर नि हुन्छ। म त्यो मेरो रिभ्यू मलाई कस्तो फिल लाग्यो त्यो चाहिँ म एकछिनमा भन्छु। अहिले यो त्यही पनि गुगल सर्च गरेर पाए पनि जनरल स्पेसिफिकेसन रिभ्यू भन्दाखेरि यो भन्नुपर्ने हुन्छ, त्यही भएर भनिदियो। अनि वेल, अब इन्जिनको कुरा गरिसकेपछि let's talk about its mileage। Mileage चाहिँ कम्पनी क्लेम गर्ने अनुसार चाहिँ 51 kilometer per hour सिटीमा अनि हाइवेमा 56 हो। अनि top speed 87 kilometer per hour, but मैले इन्डियन युट्युबरहरूले 100, 105, 106सम्म लगेको पनि देखेको छु, but I never tested that। मलाई चाहिँ त्यो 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 यताको बाटो त्यस्तो पनि छैन अनि त्यस्तो टप स्पिड चाहिँ मैले पुऱ्याएको छैन, त्यही हो। अनि फ्रन्ट सस्पेन्सन चाहिँ टेलिस्कोपिक सस्पेन्सन हो, telescopic suspension with hydraulic dampers भन्छ। अनि पछाडिको सस्पेन्सन पनि कोइल स्प्रिङ सस्पेन्सर छ, यहाँ छ। अनि त्यो पनि विथ हाइड्रोलिक ड्याम्पर भने। अनि it's ground clearance चाहिँ 155 mm छ। अनि त्यति भयो, त्यति स्कुटीमा it's good enough। अब एप्रिलिया जस्तो चाहिँ धेरै चाहिँ होइन, तर त्यति भएपछि चाहिँ अलिअलि नर्मल अफरोड चाहिँ जान्छ। अनि हिजो आजको भिडियो मुस्ताङ गएको होला, भिडियो हेर्नुभयो होला, एन्टर्क पुगेको त्यो टक्क एन्टर्क लिएर गएको थियो भिडियो पनि थियो। एन्ड सस्पेन्सन त्यति ठिकै हो। अनि वेट, यसको वेट चाहिँ 118 kg। अनि आरटिएफआईवाला चाहिँ 2 केजी अलि हेभियर छ, त्यही भएर पावर ल्याक भएको पनि हुनसक्छ। अनि यसको बुट स्पेसको स्टोरेज चाहिँ 22 लिटर हो। अनि ब्रेक कुरा गर्दाखेरि यसको अब न यो मेरो चाहिँ रेस एडिसन, यसमा चाहिँ डिस्क ब्रेक आउँछ। यो डिस्क ब्रेक चाहिँ कतिको भन्दा 220 mmको डिस्क हो। अनि रियरमा चाहिँ ड्रम हो। यसलाई के भन्दा अर्को कम सिबिएस नै के ब्रेकिङ सिस्टम भन्छ, त्यो चाहिँ मलाई थाहा भएन है, थाहा नभएको कुरा चाहिँ भन्नु भएन। अनि यसमा चाहिँ एन्टर्क नर्मल एडिसनमा चाहिँ ड्रम र डिस्क पाइन्छ। ब्रेक मलाई चित्त बुझ्दै छ अहिले। अब मैले चलाउने भनेकै अफ रोड हो, त्यही पनि अहिलेसम्म राम्रै छ, केही भएन त्यहाँ। अब BS6 र मैले किन अब अरू के भन्छ, अरू फिचर्सहरू हेर्दा चाहिँ अब अगाडि यसो हेरौँ, अगाडिबाट त केही छुट्टी जस्तो त लागेन। डिजाइन मलाई बवाल लाग्यो भनेको यही डिजाइनै है, डिजाइन अनि पावर नो कम्पेरिजन के। पावरमा चाहिँ, पावर इनिसियल टर्कमा चाहिँ नो कम्पेरिजन। इनिसियल टर्कमा चाहिँ अब हेड टु हेड कम्पेरिजन गर्न चाहिँ अरू अरू स्कुटी छैन। अनि यति थाहा कि it could beet के स्टर्मी र SR 125लाई। फेरि अब 150 चाहिँ आफ्नो सेगमेन्टको हेर्नु पऱ्यो, आफ्नो सेगमेन्टको लागि चाहिँ it could beet, त्यो चाहिँ I can surely tell होइन। सुरुमा इनिसियल पछाडिको पावरमा चाहिँ नहोला, तर इनिसियल पिकअपमा चाहिँ it could easily beats। यसको पावर चाहिँ 9.38 PS at the rate 700 आरपिएममा। अनि टर्क चाहिँ 10.5 Nm torque at 5500 RPM। त्यो भनेको it's really good है। अनि यसको रियर ब्रेकिङ टाइम चाहिँ, ब्रेकिङ चाहिँ बल्ल याद आयो, सिन्क्रोनाइज ब्रेकिङ सिस्टम भन्छ, अगाडि पछाडि लाग्नेवाला हो। एक चाहिँ पछाडि लगाएको त हल्का अगाडि पनि लाग्छ, त्यही हो। अब मैले अब जनरली अब यसो यसो हुन्छ रिभ्यूमा जनरली अब यो त गुगलमा सर्च गरेँ भने यति डिस्प्लेसमेन्ट, यति रियर ब्रेक, यति एमएमको यता कि डिस्प्लेसमेन्टहरू त्यो चाहिँ पाइन्छ गुगलमा सर्च गरेँ नि होइन। तर जस्ट ओनरसिप रिभ्यू भन्नाले अब मैले आइम न मैले चाहिँ पेड गरेको होइन है। मलाई चाहिँ अब I'm small YouTuber, अनि मलाई त्यस्तो अहिले पेड गर्ने कसैले पेड पनि गर्दैन, अनि पेड भिडियो पनि होइन है यो। मैले यत्तिकै बनाएको, आफूलाई अब कस्तो लाग्छ, अरूले किन्न खोजेको हुन्छ अनि त्यसलाई हेल्प हुन्छ भनेर मात्रै बनाएको।
अनि मलाई पावरमा चाहिँ मैले अफरोडै चलाइरहेको है अहिलेसम्म, त्यस्तो स्ट्रिटमा नि चलाएको, तर धेरै चाहिँ अफरोडै चलाइरहेको हुन्छु। अनि अफरोडमा डबल राखेर नि मस्त तान्ने छ। म भिडियो पनि हाल्छु, भिडियो क्लिप अहिले तानेको मस्त तान्छ कि केही गर्नु आनन्दले तानिदिन्छ, केही अप्ठ्यारो नै हुँदैन। अनि डिजाइन चाहिँ भन्नै परेन, मलाई मन परेको नै यही हो। लाइटहरू सब डिजिटल छ, एडभान्स छ। अनि मेन मेन भनेको त्यही हो, एक्सटर्नल फ्युल फिलिङ पनि दामी लाग्यो। अनि यसको यो डिजिटल कन्सोल मिटर अनि स्मार्ट एक्स कनेक्सनहरू, अनि जस्तो सुकै अफरोडमा पनि जान्छ, जस्तो दुईजना राखेर मस्त तान्छ, त्यही नै बवाल। अरू चाहिँ पछाडि पिलियनलाई बस्न पनि टक्क यहाँ छ है, यता छ यता छ, सजिलो हुन्छ पछाडि बस्दाखेरि पनि कम्फर्टेबल नै छ। अगाडि फुटरेस्ट पनि यत्रो यत्रो स्पेस छ। अनि केही सामान राख्नलाई यहाँ छ एउटा, अनि यहाँ पनि छ एउटा। यति भएपछि सामान मजाले आउँछ। अगाडि चाहिँ यो इन्जिन किल स्विच भइहाल्यो, अनि यो हजार्ड लाइट अन अफ, अनि इलेक्ट्रिक स्टार्ट, अनि यो हर्न, यो इनसाइड इन्डिकेटर भइहाल्यो, अनि यो लो बिम र हाई बिम यति छ अगाडिमा। सिटको टेक्स्चर पनि बवाल छ है, दामी, यतिको सिट टेक्स्चर चाहिँ दामी लाग्यो। यहाँ चाहिँ किक छ है, यहाँ किक छ। अनि यसमा चाहिँ चोक हुँदैन है, यसमा अटो चोक हो, सेन्सरवाला हुन्छ, सेन्सरवाला हुन्छ। त्यसो अरूको जस्तै त्यो स्टार्ट भएन भने चोक तान्ने चाहिँ होइन है। यसमा चाहिँ कस्तो गर्ने भन्दा स्टार्ट गर्दाखेरि वान ट्याप स्टार्ट हुन्छ यसमा। एन्टर्क पनि वान ट्याप स्टार्ट हुन्छ है, म देखाउँछु। ए वान ट्याप स्टार्ट है एन्टर्क। अनि यसको यो एक्जस्ट यस्तो मिठो साउन्ड आउँछ नि, त्यो बेसवाला हुन्छ। अनि यसलाई चाहिँ एकर्डिङ टु कम्पनी चाहिँ स्पोर्टी मफलर भने है। लुक्स पनि त्यस्तै छ, दामी छ। साउन्ड चाहिँ यही हो यसको प्योर एक्जस्ट साउन्ड। घर पनि आयो, भ्लग इन्ड गरौँ ल है गाइस। त्यही हो, र भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु। भिडियो नराम्रो लाग्छ भने कमेन्ट गरिदिनु के नराम्रो लाग्छ। ल गाइस, होला, फाइन, बाई।